सरकारले ल्याएका 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत। प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्ला। प्रधानमन्त्री केपी शर्मा ओलीबाट नयाँ प्रविधिमा आधारित कागज उद्योग उद्घाटन। सरकारले औद्योगिक विकास र रोजगारी सिर्जनालाई प्राथमिकता दिने। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए मात्रै कंग्रेस पार्टी बलियो हुने कंग्रेस सभापति शेरबहादुर देउवाको विश्वास।
सबै वर्गको अधिकार सुरक्षित हुन्छ। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तोकिएको समयमा कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझाएकाले मन्त्रालयले मूल्याङ्कन गर्न नसकेको ऊर्जा मन्त्री दीपक खड्काद्वारा स्पष्ट।
भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन।
र इलामको सूर्योदय नगरपालिकाद्वारा क्यान्सर रोगको जोखिम रोक्न विषादी प्रयोगमा कडाई। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। प्रतिनिधि सभाले हिजो स्वीकृत गरेका 5 अध्यादेश राष्ट्रिय सभाले पनि स्वीकृत गरेको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
राष्ट्रिय सभाको आज बसेको बैठकले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरेको हो। राष्ट्रिय सभाबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकले अध्यादेश स्वीकृत गरेको हो। अध्यादेशमा विपक्षी दलहरूको तर्फबाट अस्वीकृत गर्ने प्रस्ताव परेको थियो, तर राष्ट्रिय सभाले बहुमतले प्रस्ताव पारित गरेको छ। सरकारको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावलाई बहुमत सांसदले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्षले सभामा घोषणा गर्नुभयो। प्रस्ताव पेश गर्नुहुँदै मन्त्री गुरुङले सरकारले अत्यावश्यक परेका बेला अध्यादेश ल्याउन सक्ने भन्नुहुँदै संवैधानिक व्यवस्था अनुसार अध्यादेश आएको बताउनुभयो। देशमा सुशासन कायम गर्न मुलुकको विकासका लागि सरकारले अध्यादेश ल्याएको उहाँले स्पष्ट पार्नुभयो। जनताको समस्या छिटो समाधान गर्न र सरकारको काम चुस्त बनाउने गरी अध्यादेश आएको जानकारी दिनुहुँदै मन्त्री गुरुङले अध्यादेश पारित भएपछि केही ऐन परिमार्जन भई सरकारको काम प्रभावकारी हुने विश्वास दिलाउनुभयो। मुलुकको कुशासन हटाएर विकासको माध्यमबाट समृद्धिको लक्ष्य पूरा गर्न अध्यादेश ल्याइएको मन्त्री गुरुङले प्रश्न पार्नुभयो। सरकारले संसद छलेर अध्यादेश ल्याएको होइन, छल्ने भए यहाँ किन छलफल हुन्थ्यो? संवैधानिक व्यवस्था अनुसार 60 दिनमै संसदबाट अध्यादेश पारित गर्नुपर्छ, कसरी संसद छल्न सकिन्छ, उहाँले जिज्ञासा गर्नुभयो। विरोधका लागि विरोध गरेर देश नबन्ने भन्नुहुँदै उहाँले देश बनाउने विषयमा संवेदनशील हुन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। यस्तै राष्ट्रिय सभाबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 पनि स्वीकृत भएको छ। अध्यादेश अस्वीकृत गर्न परेको सूचना बहुमतले अस्वीकृत भएपछि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अध्यादेश स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव राष्ट्रिय सभाले बहुमतले पारित गरेको हो। यस्तै राष्ट्रिय सभाबाट निजीकरण पहिलो संशोधन अध्यादेश पनि स्वीकृत भएको छ। अध्यादेश अस्वीकृत गर्न परेको सूचना बहुमतले अस्वीकृत भएको थियो। त्यसपछि उपप्रधान एवं अर्थमन्त्री पौडेलले अध्यादेश स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले पारित भएको हो। यसैगरी व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई पनि राष्ट्रिय सभाले स्वीकृत गरेको छ। उपप्रधान एवं अर्थमन्त्री पौडेलले अध्यादेश स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव पनि बहुमतले पारित भएको हो। यसैगरी आजकै बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 समेत स्वीकृत गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अध्यादेश स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव पनि बहुमतले पारित भएको हो। यी अध्यादेश हिजो प्रतिनिधि सभा बैठकबाट पनि स्वीकृत भएका थिए। यससँगै सरकारलाई अध्यादेशको ठाउँमा प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको आज उद्घाटन गर्नुभएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले सो उद्योगको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले उद्योग स्थापनाले चुलो चौकीमा सीमित रहनेहरूका लागि पनि सिपका साथै रोजगारी सिर्जना गर्ने बताउनुभयो। उहाँले आफ्नै कागज देशभित्र प्रयोग गर्ने अवसर र व्यापार घाटा सन्तुलनका लागि यसले योगदान दिई आत्मनिर्भर बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले निजी क्षेत्रको प्रयास बिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट रहेकोले औद्योगिक विकास र रोजगारी सिर्जनामा प्राथमिकता दिइने बताउनुभयो। आईएमई ग्रुपको सो उद्योग स्थापना भएसँगै नेपालमा पहिलो पटक नष्ट भएका कागजबाट नयाँ कागज उत्पादन भई आयात कम गर्न सहयोग पुग्नेछ। उद्योगले करिब 300 जनालाई रोजगारी दिनेछ। नेपालमा वार्षिक करिब 1.5 लाख मेट्रिक टन कागज खपत हुने गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए मात्रै कंग्रेस पार्टी बलियो हुने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
पार्टीको केन्द्रीय कार्यालय सानेपामा आज आयोजित नेपाल भूतपूर्व सैनिक संघको छैटौं केन्द्रीय महाधिवेशन उद्घाटन गर्नुहुँदै सभापति देउवाले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए मात्रै कंग्रेस पार्टी बलियो हुने बताउनुभयो।
यहाँको मायाले नै हाम्रो पार्टी नेपाली काङ्ग्रेस जनताको लोकप्रिय पार्टी बनेको छ। लोकतन्त्रको स्थापना एवं 2007 सालको जनक्रान्तिमा साथीहरूको ठुलो योगदान रहेको छ। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुरक्षित हुन्छ। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ। नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्र नेपाल समृद्ध मुलुक बन्न सक्दछ। यस सम्बन्धमा तपाईँहरू जे चाहना छ त्यस अनुसारले अगाडि बढ्ने पनि म विश्वास जान चाहन्छु। सरकारसँग कुरा गर्दैछु।
उहाँले भूतपूर्व सैनिकका सेवा र सुविधाका विषयमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताउनुभयो। नेपाली भूतपूर्व सैनिकमा पेन्सनको जुन विभेद छ त्यसप्रति आफू जानकार रहेको भन्दै सभापति देउवाले समस्या समाधानका लागि आफूहरू लागिरहने पुनः दोहोर्याउनुभयो। पार्टीका सहमहामन्त्री भीष्मराज आङदम्बेले भूतपूर्व सैनिकको त्याग, तपस्या र बलिदानले नेपाली कंग्रेसले यो स्थान हासिल गर्न सफल भएको बताउनुभयो। उहाँले नेपाली कंग्रेसलाई थप व्यवस्थित बनाउन अनुशासनको व्यवस्थालाई प्रभावकारी बनाइनु पर्नेमा जोड दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तोकिएको समयमा कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझाएकाले मन्त्रालयले मूल्याङ्कन गर्न नसकेको बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी माया पाण्डे।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदले उठाउनु भएका प्रश्नको जवाफमा मन्त्री खड्काले गत भदौ मसान्तमा बुझाउनु पर्ने कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन गत पुष मसान्तमा बुझाएकाले कार्यकारी निर्देशक घिसिङको मूल्याङ्कन गर्न नसकिएको जानकारी दिनुभयो। पटक पटक आग्रह गर्दा पनि घिसिङले मन्त्रालयलाई अटेर गरेर म्याद सकिएपछि मूल्याङ्कन गर्न भन्दै आफैले नम्बर तोकेर पठाएकाले समस्या भएको उहाँको भनाइ छ।
भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्।
डेडिकेटेड र ट्रंक लाइन बापत उठ्नुपर्ने 22 अर्ब रकम समेत प्राधिकरणको नाफाका रूपमा राखिएको पाइएको मन्त्री खड्काले बताउनुभयो। विभिन्न विषयका कारण प्राधिकरणको नाफा यकिन गर्न नसकिएको उल्लेख गर्नुहुँदै उहाँले वास्तविकता पत्ता लगाएर मात्रै सेयर बिक्री गरिने जानकारी दिनुभयो। भारतबाट आयात गरिएको भन्दा नेपालबाट गरिने बिजुलीको निर्यात बढी हुने अवस्थामा पुगेको उल्लेख गर्नुहुँदै मन्त्री खड्काले यस विषयमा आवश्यक अनुसन्धान गरिने बताउनुभयो। उहाँले नीति नियम तथा कानून सबैले मान्नुपर्नेमा जोड़ दिँदै ऊर्जा मन्त्रालय पनि सोही अनुसारको व्यवहार गर्न गराउन लागिरहेको पार्नुभयो। ऊर्जा मन्त्री खड्काले केपी शर्मा ओली प्रधानमन्त्री भएकै समयमा भारतबाट बिजुली खरिद गर्ने निर्णय भएको स्मरण गराउनुहुँदै लोडसेडिङको अन्त्य एकजना व्यक्तिले मात्रै नगरेको बताउनुभयो।
इलामको सूर्योदय नगरपालिकाले क्यान्सर रोगको जोखिम हुन नदिन विषादी प्रयोगमा कडाई गर्न थालेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
नगरका किसानले तरकारी लगायत अन्य बालीमा विषादीको मात्रा बढाउन थालेपछि नगरपालिकाले कडाई गर्न थालेको हो। नगरपालिकाले अर्ग्यानिक चिया उत्पादन अभियान नै सञ्चालन गर्न किसानलाई प्रोत्साहन समेत गरिरहेको छ। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले विगत वर्षदेखि अर्ग्यानिक उत्पादन गर्ने भनेर अभियान चलाइए पनि तथ्याङ्कहरूले विषादीको प्रयोग देखाएकाले अब कडाईका साथ विषादी नियमन गर्ने प्रतिबद्धता जनाउनुभयो। नगरपालिकाले गत दुई आर्थिक वर्षमा विपन्न नागरिक सहायता कार्यक्रम अन्तर्गत स्वास्थ्य सेवा लिन आर्थिक सहयोगका लागि सिफारिस गरिएका बिरामीहरूमध्ये सबैभन्दा बढी क्यान्सर रोगी देखिएका छन्। आर्थिक वर्ष 2079-80मा सिफारिस गरिएका 57 जना बिरामी मध्ये सबैभन्दा बढी 40 जना क्यान्सर पीडित थिए भने मृगौलाका 10 र मुटुका 7 बिरामी थिए। त्यसैगरी गत आर्थिक वर्षमा यो तथ्याङ्क वृद्धि भएर कुल सिफारिस संख्या 82 पुगेको थियो। सो तथ्याङ्कमा पनि क्यान्सरका सबैभन्दा बढी 50 जना बिरामी रहेका सूर्योदय नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विपुल अधिकारीले जानकारी दिनुभएको छ। यो त नगरपालिकामा स्वास्थ्य सेवा पाउन माग गर्दै पेश भएका निवेदनका आधारमा उपलब्ध तथ्याङ्क मात्रै हो। यस बाहेक पालिकाको सम्पर्कमा नआएर उपचार गरिरहेका वा ज्यान गुमाएका क्यान्सर पीडित धेरै छन्। सबैमा क्यान्सर रोगको कारण चियाको विषादी मात्र नभए पनि अधिकांश कारण भने विषादी नै भएको हुन सक्ने सूर्योदय नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष जङ्ग गुरुङले बताउनुभयो। क्यान्सरकै कारण आफूले गत वर्ष एक सदस्य गुमाएको स्मरण गर्नुहुँदै उहाँले विषादीकै कारण रोग लागेको स्वास्थ्य कर्मीले जानकारी गराएको समेत बताउनुभयो। वडाध्यक्ष गुरुङले यस वर्ष आफ्नो वडालाई अर्ग्यानिक वडा घोषणा गर्ने गरी काम थालिएको बताउनुभयो। पहिलो चरणमा किसान, चिया उद्योगी, व्यापारी, स्थानीय राजनीतिक दलका प्रतिनिधि, टोल विकास, बाली बीमा कम्पनीका प्रतिनिधि लगायतसँग बसेर वडाले छलफल चलाएको बताउनुहुँदै उहाँले अब टोल टोलमा पुगेर किसानसँग सचेतनामूलक कार्यक्रम गर्ने साथै उनीहरूलाई अर्ग्यानिक उत्पादन सम्बन्धी तालिम र अन्य कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। क्षणिक लाभ हेरेर स्वास्थ्य जस्तो संवेदनशील विषयमा बेवास्ता गर्न नहुनेमा उहाँले जोड दिनुभयो। सूर्योदयमा उत्पादन हुने सबै चिया विषादीयुक्त छन् भन्ने होइन, कतिपय चिया बगान अर्ग्यानिक पनि छन्। सूर्योदय 9 ढोडेका रामप्रसाद राईले आफूले चियाको प्राङ्गारिक खेती सुरु गरेको 6 वर्ष पूरा भएको बताउनु भएको छ। नगरपालिकाले तोकेको चियाको न्यूनतम समर्थन मूल्य प्रति किलो 40 रुपैयाँ मात्रै हो, तर आफूले उत्पादन गरेको चिया प्राङ्गारिक भएकाले 100 रुपैयाँ भन्दा बढी मूल्य पाएको उहाँले बताउनुभयो। राई मात्र होइन, साम्पाङ टोल ढोडेका सबै किसानले रासायनिक मलको प्रयोग छाडेर अहिले गाई बाख्राको मल प्रयोग गर्न थालेका छन्। नेपाली चियाको अन्तर्राष्ट्रिय ब्रान्डिङ प्रवर्धनको लागि सहयोग, साना किसानका लागि हरियो पत्ती उत्पादनका आधारमा उखुमा जस्तै अनुदान दिनुपर्ने माग उद्योगीले गरेका छन्। नेपालमा 12,066 हेक्टरमा चिया खेती हुँदै आएको छ। देशभरमै बढी चिया उत्पादन हुने जिल्ला इलाम हो। यहाँ 6,995 बगान रहेका छन्। सूर्योदय नगरपालिका चियाको राजधानीका रूपमा पनि परिचित छ। देशभरका 11,041 बगानबाट 10 करोड 80 हजार किलो हरियो चिया पत्ती उत्पादन हुने गरेको बगान सञ्चालकहरूले बताएका छन्।
तनहुँ जिल्लाका स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सूचीकृत हुन निवेदन माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सहयोगमा सञ्चालन हुने कार्यक्रमका लागि स्थानीय तहले सूचीकृत हुने बेरोजगारलाई निवेदन माग गरेका हुन्। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
जिल्ला स्थित ब्यास नगरपालिका, देवघाट गाउँपालिका, रिसिङ गाउँपालिका, आबुखैरेनी गाउँपालिका, म्याग्दे गाउँपालिकाले प्रधानमन्त्री रोजगारमा आबद्ध भई न्यूनतम रोजगारी प्राप्तिका लागि निवेदन माग गरेका हुन्। 100 दिनका लागि प्रदान गरिने रोजगारका लागि काम गर्न इच्छुक व्यक्तिले फागुन मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा निवेदन दिन सक्ने ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिनुभयो। उहाँका अनुसार निवेदन दिन इच्छुक व्यक्तिले नागरिकताको एक प्रति फोटोकपी, एक प्रति फोटो, नागरिकता अन्य स्थानीय तह वा जिल्लाबाट जारी भएका विवाह दर्ता वा बसाइसराई परिवारको वार्षिक आय खुल्ने विवरण पेश गर्नुपर्नेछ। रिसिङ गाउँपालिकाले रोजगार सेवा केन्द्रको समन्वयमा प्रदान गरिने 100 दिन बराबरको न्यूनतम रोजगारीमा संलग्न भई सार्वजनिक विकास निर्माणमा योगदान गर्न इच्छुक व्यक्तिलाई निवेदन दिन आग्रह गरेको छ। आर्थिक वर्ष 2082-83 मा प्रदान गरिने न्यूनतम रोजगारीका लागि इच्छुक व्यक्तिले फागुन मसान्तसम्म सम्बन्धित ओडामा निवेदन दिन सक्नेछन्। देवघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश सारूले एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न नभएका, संघीय सरकारले तोकेको न्यूनतम वार्षिक आय भन्दा कम आमदानी भएका, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनामा संलग्न भई काम गर्न इच्छुक परिवारका व्यक्तिलाई रोजगारीमा प्राथमिकता दिइने बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत हुने नागरिकले न्यूनतम